ल,
पहाडी जिल्लाहरूबाट पनि आउँछ।
यहाँ तरकारी सङ्कलन केन्द्रमा आइपुगेको छु।
पहाडी जिल्लाबाट अहिले आएको छैन, आउँछ अलिअलि आइरहेको छ पहाडी।
अहिले कसरी दिनुहुन्छ केजीको?
कुन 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 ठाउँबाट आइरहेछ अहिले?
केजीको
अहिले यतै हो, छम्पी, भैँसीपाटी, यो चौबार।
यो उपत्यका आसपासबाट मात्रै आइरहेछ? ए, पहाडी क्षेत्रबाट चाहिँ आउँदैन?
अहिले छैन आएको, खासै निस्केको छैन।
ए, तपाईँहरूकोमा के ऊ अर्ग्यानिकको पनि माग हुन्छ कि हुँदैन, कस्तो हुन्छ यहाँ?
अर्ग्यानिकको छैन अहिले।
अर्ग्यानिकको छैन है, अब होलसेलमा सबै खालको तरकारीहरू चाहिँ आइरहेछ। ए, कसरी छ टमाटर अहिले?
टमाटर अहिले 250 रुपियाँ ढक बिकेको छ।
250 रुपियाँ। ए, ढक भनेको कति केजीको?
ढक 5 केजी। 5 केजी।
5 केजीको 250 रुपियाँ। हस्। यता हाम्रो तारा सर हुनुहुन्छ, के छ तारा सर, ल बताउनुहोस्, तपाईँ तरकारीको क्षेत्रमा अलिक विज्ञ हुनुहुन्छ, यता हेर्नुहोस्।
ठिकै छ सर, अब राम्रो छ तरकारी बजार चाहिँ। अब यो ठुलो लाग्यो, अब खोटाङमा पनि यसो डेभलप गर्नुपर्छ।
हो,
सिस्नुको कसरी?
ल यहाँनिर बोडीहरू देखिरहेको छ। यता हो अलि बढी चाहिँ टमाटर देखिरहेको छु आज मैले होइन।
यहाँ तरकारी बजारको यसो स्थिति बुझेर हामी किसानसँग गरिदिने जोडाइदिनेको लागि।
यो हरियो काँक्रो कसरी छ? हरियो काँक्रो 50 रुपियाँ केजी, 50 रुपियाँ केजी छ हरियो काँक्रो। बोडीहरू चाहिँ, बोडी यो बोडी चाहिँ कसरी छ? 22 रुपियाँ। यो तिते करेला 40 रुपियाँ। ए हस् हुन्छ। ल यहाँनिर तरकारी बजारमा आइपुगेका छौँ हामी, बल्खु स्थित काठमाडौँको मुख्य बजार भनौँ होइन। च्याउहरू देखिरहेको छु। च्याउ कसरी हो दाइ?
150 रुपियाँ।
150 रुपियाँ केजीको। ए, यो च्याउ चाहिँ कहाँबाट आउँछ?
खोइ अब च्याउ फोमबाट त्यहाँ फोम खोलेको त्यहाँ।
ए अँ, ठिक ठिक ठिक। ल यहाँनिर भटमास पनि देखिरहेको छु होइन दाइ, कसरी हो केजीको चाहिँ?
भटमास किलोको 100 रुपियाँ।
100 रुपियाँ।
च्याउ सामान हेरी हेरी हुन्छ।
हो, परवलहरू छ। यता चाहिँ निकै ठुलो छ है साथीहरू बजार यहाँ हेर्नु त। सर काठमाडौँ धान्ने बजार।
तराई।
तराईबाट आएको। यसको बिमा चाहिँ लानु पर्दैन क्या हो?
यो फर्सीहरू तराईबाट ल्याउनुहुन्छ?
हजुर सर, आउँदैन, आउँछ सिजन लागेपछि आउँछ।
ए, पहाडतिरबाट चाहिँ आउँदैन? ए सिजन लागेपछि कसरी छ केजीको? कसरी छ फर्सी?
अहिले 50, 45।
ए 45 रुपियाँ, 50 रुपियाँ केजीको।
किलोको?
ए
यो कुन कुन जिल्लाबाट आउँछ पहाडको?
रामेछाप, काभ्रे,
यता भोजपुरतिरबाट त आउँदैन होला है?
त्यहाँबाट आउँदैन, त्यहाँबाट आउँदाखेरि महँगो पर्छ, धेरै महँगो, त्यहाँबाट धेरै महँगो पर्छ।
ए, तपाईँहरूले पहाड चाहिँ कुन ठाउँबाट ल्याउनुहुन्छ बढी चाहिँ?
रामेछाप, काभ्रे सबै ठाउँबाट ओल्डबाट आउँदैन, महँगो पर्छ त्यहाँबाट आउँदैन।
ओखलुङ्गाहरूबाट नि ल्याउनुहुन्छ? आउँदैन है? ए ओखलुङ्गाबाट अलिक महँगो।
उहाँबाट 5 रुपियाँ किलो किनेर ल्याउँदा ठिकै हुन्छ होला त।
तपाईँ 5 रुपियाँ किलो किन्यो नि, यहाँ आउँदा 25-30 रुपियाँ गर्छ पर्छ,
तपाईँले कतिमा ल्याउनुहुन्छ उहाँबाट किन्दाखेरि? ऊ किसानहरूले 35 रुपियाँ दिए भने ल्याउनुहुन्छ?
30-35।
एक गाडी सामान चाहिँ दिनु पऱ्यो होइन? ल ठिक
र हामी यो उपलब्ध गर्नु पूर्वतिरबाट चाहिँ आउँदैछ, पूर्व पहाडी जिल्लाबाट कम आउँदो रहेछ अहिले।
हो। रजनी मिस के छ ल भन्नुहोस्, कस्तो लागिरहेछ तरकारी बजार होइन सङ्कलन केन्द्र?
एकदम ठिक छ। एकदम राम्रो लागिरहेछ। यहाँ चाहिँ हाम्रो उदयपुरभन्दा सस्तो रहेछ होइन, अनि एकदम फ्रेस पनि देखिरहेको छु।
अँ ए उदयपुरको तरकारी चाहिँ यहाँनिर बजारीकरण गर्नलाई सम्भावना छ कि छैन रहेछ, के रहेछ?
अब यहाँदेखि सम्भाव्यता छ तर उदयपुरको उत्पादन उदयपुरलाई नै धान्न सकिरहेको छैन।
अँ
त्यही भएर अब मास प्रोडक्सन गऱ्यो भने चाहिँ यहाँ ल्याउन सकिन्छ।
ए ल हस् हस्, हुन्छ हुन्छ हुन्छ।
पशुपति सुवेदी सर्लाही, त्यस पछाडि खोटाङको तारा भुयाल, उहाँ नवराज कार्की खोटाङ,
अँ। ए ए ए
होइन ओखलुङ्गा म
रजनी डुङ्गा
ओखलढुङ्गा, ओखलढुङ्गा सर होइन?
हो।
अहिले मार्केट प्राइस हाल्न
अनि राम भरोसे जनकपुर र तारा
सर। अनि के हो, अहिले त एमआइएसमा त आउँदै आउँदैन तपाईँहरूको, के हो?
ल आजको अब तरकारी बजार लगभग यति नै हो हाम्रो होइन। अब यस पछाडि चाहिँ हामी कलङ्कीको खसी बजार हेर्न जान्छौँ। तरकारी बजार लगभग सरसर्ती हामीले हेरियो, अलिअलि मूल्य बुझ्यो होइन। अब धेरै जसो चाहिँ यो उपत्यका क्षेत्रबाट चाहिँ तरकारीहरू आउने गरेको रहेछ साथीहरू यो तरकारी बजारमा चाहिँ होइन। अब बल्खु तरकारी बजार भनेर यहाँ माथि बोर्डमा लेखेको छ, त्यहाँनिर नम्बर पनि छ है साथीहरू, यहाँ माथि यो नम्बरमा पनि कल गरेर बुझ्न सक्नुहुन्छ तपाईँहरूले तरकारीको अवस्था के छ भनेर। के गर्नु लाग्यो? ए।